आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक भइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2059-60बाट नेपालमा मौद्रिक नीति तर्जुमा गर्दै आएको छ। यो चाहिँ नेपालको 24औं मौद्रिक नीति हो। यससँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू यस भिडियो अन्तर्गत रहेर हामी थाहा पाउनेछौँ। विक्रम सम्वत 2082 असार 27 गते सार्वजनिक भएको हो मौद्रिक नीति 2082-83। गभर्नर डाक्टर विश्वनाथ पौडेलले सार्वजनिक गर्नुभएको हो। यस मौद्रिक नीतिले चाहिँ मुद्रास्फीतिलाई 5% कायम गर्ने लक्ष्य राखेको छ। त्यसैगरी आर्थिक वृद्धि 6% हुने चाहिँ प्रक्षेपण गरेको छ यस मौद्रिक नीतिले। विदेशी विनिमय सञ्चित 7 महिनाको वस्तु तथा सेवा आयात धान्ने गरी कायम राख्ने भनेको छ। विस्तृत मुद्रा प्रदायको वृद्धि दर चाहिँ 13% रहेको छ। कर्जा वृद्धि दर 12% रहेको छ। बैङ्क दरलाई 6.5%बाट घटाई 6.0% चाहिँ कायम गरिएको छ बैङ्क दरलाई। नीतिगत दरलाई 5.0%बाट घटाई 4.5% कायम गरिएको छ। र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.0%बाट घटाई 2.75% निर्धारण गरिएको छ। निजी आवासीय घर कर्जाको सीमा 2 करोडबाट बढाएर 3 करोड कायम गरिएको छ यस मौद्रिक नीतिले। त्यसैगरी घर कर्जाको एलटिभी रेसियो पहिलो घर निर्माण वा खरिद गर्दा 80% र अन्यको हकमा 70% कायम गरिएको छ। सेयर धितोको कर्जाको एकल ग्राहक कर्जा सीमा 15 करोडबाट बढाएर 25 करोड बनाइएको पनि यस नीतिले व्यवस्था गरेको छ। कर्जा नोक्सानी व्यवस्था प्रोभिजन सम्बन्धी चाहिँ व्यवस्था फेरिने भनेर भनेको छ। नियो ब्याङ्क स्थापनाका लागि कानुनी र प्रक्रियागत व्यवस्था अगाडि बढाइने कुरा उल्लेख गरिएको। त्यसैगरी सिडी रेसियो सम्बन्धी व्यवस्था परिमार्जन हुने, राष्ट्र ब्याङ्कको स्वीकृति लिएर ब्याङ्कहरूको पुँजी बढाउन पाउने, त्यसैगरी ब्याड ब्याङ्कको ऐनको ड्राफ्ट गरिने भनेको छ। गैर बैङ्किङ सम्पत्तिको रेगुलेटरी रिजर्भलाई पूरक पुँजीमा गणना गर्न पाउने व्यवस्था, लघु वित्तको लाभांश क्याप र विपन्न वर्ग कर्जा पुनरावलोकन गरिने, सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क फ्रेमवर्क बनाइने, वाणिज्य ब्याङ्कको सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिने, साना तथा मझौला उद्यमीलाई 2% मात्र प्रिमियमको व्यवस्था, त्यसैगरी विकास पूर्वाधारको बोन्डमा बैङ्क तथा वित्तीय संस्थाले लगानी गर्न सक्ने, शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावली परिमार्जन गरिने, कृषि संरचनाको धितो मूल्याङ्कन गरी बैङ्क तथा वित्तीय संस्थाले 10 लाखसम्म कर्जा प्रवाह गर्न सक्ने, यसरी प्रवाह हुने कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिने व्यवस्था रहेको छ। त्यसैगरी बैङ्कहरूलाई शाखा बन्द गर्न दिने राष्ट्र ब्याङ्कको सङ्केत यसमा रहेको छ। नियो ब्याङ्क स्थापनाका लागि चाहिँ कानुनी व्यवस्था गर्ने गभर्नरको घोषणा रहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको आधार दर गणना विधि फेरिने भनेको छ। त्यसैगरी सुन आयात तथा बिक्री सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने, बैङ्किङ प्रणालीबाट तरलता खिच्ने नयाँ उपाय राष्ट्र ब्याङ्कले ऋणपत्र जारी गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरी निष्क्रिय कर्जा र गैर बैङ्किङ सम्पत्ति व्यवस्थापनमा सघाउन आवश्यक ऐन र नीति मस्यौदा तर्जुमा गर्ने गरी व्यवस्था गरिएको, ऊर्जा उत्पादन क्षेत्रको कर्जामा ब्याज पुँजीकरणको पुनरावलोकन गरिने व्यवस्था उल्लेख गरेको, वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीको निक्षेप सङ्कलनको सीमा हटाइएको, वैदेशिक रोजगारमा जाने युवालाई 3 लाखसम्मको कर्जा प्रदान गरेमा विपन्न वर्गमा गणना गर्न सक्ने र महिलाको हकमा 5 लाखसम्म यस्तो कर्जा प्रदान गर्न सकिने व्यवस्था गरेको, विदेशी मुद्राको सटही सुविधा भारत बाहेक अन्य मुलुकमा भ्रमणमा जाने नेपालीहरूलाई $2500 प्रदान गर्ने सुविधालाई चाहिँ 3000 कायम गरिएको, कृषि, लघु, घरेलु, साना तथा मझौला व्यवसायमा कर्जा सहजता प्रदान गर्न बैङ्क तथा वित्तीय संस्थाले कृषि बाली, कृषियोग्य जमिन र कृषि व्यवसायको संरचनाको आफै मूल्याङ्कन गरी 10 लाखसम्म कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेको, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गका आसपासका होटल तथा रेस्टुरेन्टहरूलाई सहुलियतमा कर्जा प्रदान गर्न 3 करोडसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जा सरह मानिने र आधार दरमा 2% ब्याज थप गरी कर्जा प्रवाह गर्न सकिने व्यवस्था मिलाइने कुरा।
उल्लेख गरेको छ। त्यसै गरी अर्को रहेको छ भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुममा कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना गर्दा ऋणीको आवश्यकता र औचित्यताको आधारमा ब्याज रकमको 10% रकम असुल उपर गरी पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था गरेको। लघु घरेलु तथा साना उद्यमीलाई विद्युतीय माध्यमबाट कारोबारमा आधारित भई प्रवाह गरिने कर्जामा सहजता ल्याउन डिजिटल लेन्डिङ निर्देशिका परिमार्जन गरिने व्यवस्था गरेको। भुक्तानी प्रणालीलाई थप सबल, सक्षम र सुरक्षित बनाई नवीनतम अभ्यास तथा नवप्रवर्धन गर्न नियामकीय स्यान्डबक्स सञ्चालनमा ल्याइने व्यवस्था गरेको। राष्ट्रिय परिचय पत्र मार्फत ग्राहक पहिचान विवरण प्राप्त गर्ने गरी आवश्यक सहजीकरण गरिने व्यवस्था उल्लेख गरेको। ऋणीसँग नेपाल राष्ट्र ब्याङ्क कार्यक्रम सञ्चालन गरिने व्यवस्था उल्लेख गरेको। निष्क्रिय खाता तथा मनीमल प्रवृत्ति न्यूनीकरण गर्न निष्क्रिय खातालाई न्यून गर्ने कार्य योजना बनाई लागू गर्ने व्यवस्था उल्लेख गरेको। वित्तीय ग्राहक संरक्षण सम्बन्धी मार्गदर्शन एवं वित्तीय बजार आचरण सम्बन्धी मार्गदर्शन जारी गरिने व्यवस्था उल्लेख गरेको। यस मौद्रिक नीतिको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले आफैले पनि चेकआउट गर्न सक्नुहुन्छ।